विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई, त्यो हाम्रो विनियम नियम कानुन सङ्गत हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। तपाईहरूलाई पनि हामी एउटा बिल जारी गर्छौँ, सानो चिट हुन्छ, त्यो चिट अनुसार तपाईहरूले बिल चाहिँ भुक्तानी गर्नुहुन्छ। हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नु भएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको हो। 2.5 रुपियाँ 3 रुपियाँ थप भयो होला, तर इनर्जीमा हामीले थप केही पनि चलाउन पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20औं वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ, त्यो अनुसार गरेका हौँ।
यहाँनिर म थपिहालेँ।
अब मैले तपाईँको जवाब दिइहालेँ र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत, उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सबमिट गर्ने, बाहिर गएर सबमिट गर्ने, कुनै निकायमा सबमिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सबमिट गरेका छौँ। त्यो बिलको प्रमाण अदालतमा सबमिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90वटा मुद्दा उहाँहरूको खारेज गर्नुभएको छ। अब अघिल्लो चरणमा सार्वजनिक लेखा समितिमा करिब 2 वर्ष चाहिँ त्यो छलफल चल्यो। उपसमितिले 9 महिना छलफल चलाउनु भयो। सबै लिखित र मौखिक बयान हामीले दिएका छौँ र त्यहाँ पनि हामीले सम्पूर्ण प्रमाण उहाँहरूलाई दिएका छौँ, त्यहाँ पनि निर्देशन भएको छ। अब त्यसपछि नेपाल सरकारले दुईटा उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो। पहिलो 76 सालमा क्याबिनेटबाट नेपाल सरकार मन्त्री परिषदले 3जना मन्त्रीको संयोजनमा, अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्रीको संयोजनमा 3जना सचिवहरूको समिति बनाउनु भयो। त्यो समितिले विस्तृत छानबिन गरेको छ। त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सबमिट गरेका छौँ। अस्ति लाल आयोग आयो, त्यहाँ पनि हामीले सबै सबमिट गरेका छौँ। अनि हाम्रो बोर्डले दुईटा कमिटी गठन गर्नुभयो। त्यो दुईटा कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ, छलफल गर्नुभएको छ। अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा हो। मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर सार्वजनिक मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता छैन, तर मैले बोल्ने ठाउँमा, सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ।
अस्ति मैले बोलेको, सार्वजनिक समितिमा बोलेको, हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ। त्यो भएको हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो र उहाँले प्रक्रियागत रूपमा जुन प्रक्रिया उहाँहरूले फलो गर्नु पर्थ्यो त्यो प्रक्रिया आउनुभएको भए ती पनि छलफल हुन्थ्यो। उहाँले त्यो प्रक्रिया फलो गर्नुभएको छैन। मैले बिल जारी गर्ने हो, त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ, त्यहाँ विज्ञहरू पनि हुन्छन्। त्यो टिओडी के के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त। त्यो अदालतले पनि के भनेको छ भने त्यस्ता पुनरावलोकन समितिमा विज्ञले त्यो हेर्ने हो, त्यहाँ हाम्रो बोर्ड मेम्बर पनि हुन्छ। त्यो निकायमा उहाँहरू आउनुभएको छैन। किन आउनु भएन उहाँहरूलाई जानु। त्यसपछि हाम्रो नियमन आयोग छ, नियमन आयोगमा 5% चाहिँ डिपोजिट गरेर उहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। त्यहाँ पनि उहाँ फर्मल्ली जानुभएको छैन। हाम्रो विद्युत प्राधिकरण पुनरावलोकन समितिमा उहाँहरूलाई सुरुमा 100% चाहिँ जम्मा गरेर आउनुपर्ने थियो। उहाँलाई धेरै पैसा भयो भनेर हामीले 25%मा पनि झार्यौँ। 25%मा झार्दा पनि उहाँहरू आउनु भएन। केही उद्योगहरू आउनुभयो, जस्तो डाबर नेपालले 100% राखेर आउनुभएको थियो, हामीले निर्णय गरिदियौँ। र यो प्रक्रिया त यो ट्याक्समा यही प्रक्रियाले फलो गर्छ त। तपाईँले ट्याक्स बुझेन, ट्याक्स अफिसले तपाईँको यति ट्याक्स भनेर थप ट्याक्स आउन साथ चित्त बुझेन भने त्यो पैसा जम्मा गरेर 100% राखेर पुनरावलोकनमा जानै पर्छ। पुनरावलोकनमा उहाँ गइरहनु भएको हुन्छ, हामी पनि जान्छौँ। विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पुनरावलोकनमा गइरहेछौँ ट्याक्स फाइल गर्दाखेरि। र त्यहाँबाट पनि निर्णय भयो भने आफ्नो पक्षमा आएन भने हामी राजस्व न्यायाधिकरणमा जान्छौँ, उहाँहरू पनि त्यसरी नै जानुहुन्छ। यो प्रक्रिया त थियो त, यो प्रक्रियामा किन आउनु भएन त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा भयो। त्यो कारणले यो विषयमा अब उहाँहरूको बाध्यता होला, केही होला, त्यो भएको हुनाले यसलाई चाहिँ हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 वर्ष छलफल भएर सबै निर्णयहरू भइसकेको अवस्था हो। मैले यति भने।
जस्तै यहाँ छ नि सर, यो एकैछिन म
सर, यो एउटा प्रश्न मैले गरेँ सर। जस्तो यो तपाईँले सार्वजनिक लेखा समितिमा जो बिलहरू तपाईँले पठाउनु भएको छ नि एक ट्रक, त्यो एक ट्रक बिल चाहिँ आवश्यक बिल अनावश्यक बिल पनि तपाईँको पठायो भन्ने चाहिँ अहिले छ्याप छ्याप छ हल्ला बजारमा। किन तपाईँले पठाउनु भयो त्यसरी चाहिँ अनावश्यक बिलहरू?
यहीमा मैले एउटा प्रश्न यसैमा थपेँ। तपाईँले केही समय अगाडि संसदको सार्वजनिक लेखा समितिमा बोल्दा नै विवादमा रहेका 61वटा विवादित यो उद्योगहरूका विवादित अवधिको टिओडी मिटरको तथ्याङ्क आफूसँग छैन भन्नुभएको थियो। मलाई त्यस्तो जस्तो लाग्छ मैले हेर्दाखेरि तर अहिले चाहिँ
त्यो भिडियो छ्यापछ्यापै भाइरल भएको छ।
मैले कहिले पनि टिओडी मिटर त हामीसँग छैन भनेर भनेको छैन, तपाईँले त्यो हेर्नु होला है।
माग्दाखेरि तपाईँले
यो अदालतमा तपाईँले अदालतमा पेस गर्नुभएको भन्ने एउटा मिडियामा एउटा पेपर भाइरल भइरहेको छ। त्यहाँ चाहिँ त्यो टिओडी जुन डेटा छ त्यो डेटा चाहिँ एक सालभन्दा बढी हामीसँग रहँदैन भन्ने खालको जवाब दिनुभएको रहेछ। त्यो त्यसो भए त्यो मिडियाले फेक बनाएको हो अथवा तपाईँले नै पेस गरेको त्यो के भन्छ त्यो प्रमाण भनौँ न होइन, त्यो डेटा हामीसँग छैन भन्ने पेपरमा त्यो कसले उ गरेको?
एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त, होइन? एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त, होइन?
तपाईँले छैन नै भनेर दिनुभयो, त्यो यो टेलिभिजनहरूतिर सबैतिर
पहिला त तपाईँ छैन भनेर दिनुभयो,
मैले छैन काहीँ पनि भनेको छैन।
तपाईँले छैन भनेर स्पष्ट भन्नुभएको छ।
हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नुभयो, आवश्यक विवरण दिएका छौँ।
त्यसो भए यहाँभन्दा अगाडि बसेका छानबिन समितिलाई चाहिँ किन नदिए त?
टिओडी होइन, टिओडी आवश्यक पक्नु आवश्यक टिओडीको आवश्यक विवरण। टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ। एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन्, हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्ट्यान्टली डाउनलोड गर्ने, 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने, त्यो डाउनलोड हो। त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड हुन्छ है। त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ, त्यो चेक गर्ने हो।
त्यो 73 सालको विनयावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन, टिओडी डाउनलोड थियो। र 72 सालसम्म त हाम्रो 79को के अरे 69को हाम्रो विनयावली थियो, त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थिएन। भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो। र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेका छौँ, हामीले 3-4 चोटि पनि गरेका हुन्छौँ। त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड गर्ने। तर 77मा आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले विनियममा व्यवस्था गरेका छौँ। तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँहरूलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न। त्यहाँ लगसिट भन्ने हुन्छ हाम्रो सबस्टेसनमा, हाम्रो सबस्टेसनमा लगसिट हुन्छ। हाम्रो 24 घन्टा ड्युटी, 12 महिना 24 घन्टा सधैँ ड्युटी हुन्छ। र उनीहरूले 15-15 मिनट आधा आधा के अरे 1 घन्टा घन्टा घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ। कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15-15 उनीहरूलाई 4जना 3जना 4जनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने हो। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ। त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 हो कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएका छौँ है। सफ्ट कपी छ है, त्यो मात्रै पनि आएको छ, हामीले पठाइदिएका छौँ। र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँहरूलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ। बिलिङ गरेर आउनासाथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ। त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएका छ। र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट, एक्सेल सिट सबै पठाइदिएका छ। त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ। र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ, 90वटा अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ। उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटोकपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नपठाएको के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ।
उद्योगीहरूको तर्क चाहिँ के हुन्थ्यो भने बिल बिना कसरी तिर्ने, के आधार छ हामीले भन्थ्यो। अब तपाईँहरूले यो डाटा सहितको विवरण बुझाइसके पछाडि अब उनीहरूलाई नैतिक रूपमा यो प्रश्न उठाउने आधार छैन। अब उनीहरूको मुखमा बुझो लागेको अवस्था हुन्छ।
होइन, बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन। बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन। बिल त हामीले हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन।
तर उनीहरूले त्यो तर्क गर्नुभयो।
र उहाँले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजे होला, त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँले फेक भन्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन। उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्।
तपाईँले पठाउनु भएको बिल छ नि, सार्वजनिक लेखा समितिले फेरि विधेयक प्राधिकरणलाई नै फिर्ता पठाइदिने कुरा छ, त्यो भयो भने के हुन्छ?
मैले लोड सेडिङको बेलामा होइन, यो विषय त उहाँहरूले सोध्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, जब त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ, त्यो त उहाँहरूको कुरा हो।
यहाँको यो सवाल जवाफको कारणले।
सार्वजनिक लेखा समितिले मागेको कुरा चाहिँ के के थियो तपाईँहरूसँग भने यो विवादित अवधिको टाइम अफ डे, टिओडी मिटरको डेटा, प्राधिकरणको तत्कालीन सञ्चालक भक्तबहादुर पुन र मनोज मिश्राको समितिको प्रतिवेदन माग गरेको थियो एउटा, होइन। अर्को चाहिँ वितरण केन्द्र प्रमुखहरूलाई स्पष्टीकरण सोध्ने गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण चाहिँ तपाईँहरूलाई मागेको थियो कि, तर तपाईँहरूले एक लाख
यसको सम्पूर्ण जवाफसहित पठाएका छौँ। मैले अघि नै
मागेको एक ट्रक थियो, तर तपाईँले धेरै पठाइदिनु भयो।
भने यसलाई सहयोग पुर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिएको, फेरि पनि किन माग्नु पर्यो र भनेर।
हस्, धन्यवाद। धन्यवाद। भयो।
म चाहिँ पत्रकार होइन।
सम्मेलन भए पनि आइपुगेँ। म चाहिँ सर्वसाधारण जनताको रिप्रेजेन्ट गरेर विद्युत प्राधिकरणलाई एकबद्धता जनाउन आएको। कुलमान घिसिङलाई हटाउँदै गर्दाखेरि टाउको फुट्ने मेरै भाइ मनिष कुमार श्रेष्ठ, हामी यो टिम थियौँ होइन। र उद्योगपतिहरूले नै बत्तीको पैसा नतिर्दै गर्दा सर्वसाधारणलाई मार पर्छ, त्यसैले जनताको प्रतिनिधित्व भएर विद्युत प्राधिकरणलाई एकबद्धता जनाउन आएको भएँ। हामी सर्वसाधारणले खेल्न सक्ने भूमिका के छ भन्न मिल्छ भने एकचोटि के भनिदिनु पर्यो सरले। अनि अर्को कुरा मैले एउटा प्रश्न पनि राख्नु खोजेँ,
सरकारले कुलमान घिसिङ र विद्युत प्राधिकरणलाई किन पेलिरहेछ त्यसरी?
मैले एउटा प्रश्न राख्नु खोजेँ। अनि यो भूमिगत छ नि, जुन यो व्यवस्थापनको लागि भूमिगत तार भूमिगत गर्नु राम्रो हो, तर त्यो खन्दाखेरिको सडक कति दिनभित्र पुर्न पर्ने? जस्तै तिनकुनेबाट एयरपोर्टको छ नि, महिनौ दिन भइसक्यो, त्यस्तो व्यस्त ठाउँ, फेरि पर्यटकदेखि लिएर अन्तर्राष्ट्रिय भिआइपी सबै हिँड्ने ठाउँ, त्यही महिनौ दिन भइसक्यो त्यो पुर्या छैन, कति दिनभित्र पुर्न पर्ने? मैले विषयान्तर गरेँ है, यो टिओडी र यो डेडिकेटेड ट्रङ्क लाइन भन्दा पनि विद्युत प्राधिकरणले त्यो पुर्ने चाहिँ कति दिनमा हो, त्यो एउटा चाहिँ राख्नु खोजेको छ।
सर, एउटा मेरो एउटा क्वेसन, सरले बसेर टिपेर पछि दिँदा आउनु होला, त्यहाँ ढिलो होला। सरलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ। नेपाली जनतालाई जसले जे भने पनि नेपाली जनतालाई अन्धकारबाट उज्यालोतिर लग्ने भनेको कुलमान घिसिङ हो। जसले जे भने उहाँ ती फोटोहरू झुन्ड्याइराख्नु भएको छ, माथि छन् धेरै फोटोहरू देखेँ मैले त्यहाँ। त्यो फोटोमा ती पहिला पनि त थिए नि त्यहाँ, पहिले पनि त्यहाँ इडीहरू थिए, खै त पहिलावालाले गरे। अब अहिले हजुरले भन्नुभयो महालेखाले चाहिँ त्यहाँ राम्रो गरेको छ, महालेखाको नेपाली जनताले बुझ्दैनन्, हजुरले उज्यालो दिनुभएको छ, त्यही सबभन्दा ठुलो कुरो। यो नेपाली जनताले बुझ्ने कुरो यही हो, नाफामा जाओस् घाटामा जाओस्, नेपाल विद्युत प्राधिकरणले जे जाओस्, तर नेपाली जनतालाई उज्यालो दिनुभएको छ, यो कुरो सबभन्दा ठुलो हो। एउटा अर्को मेरो क्वेसन छ, अब भूमिगत तारमा साथीले भनिहाल्नुभयो, यो सडकमा चाहिँ बिछाउँदाखेरि हुन्छ त्यो चाहिँ भनिहाल्नुभयो। अनि एउटा अर्को कुरो सरले भन्नुभयो अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले, यो अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले यो सम्पत्ति सम्बन्धी के मूल्याङ्कन गर्नलाई अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले गर्यो भन्नुभयो, त्यो बुझेन मैले, त्यसमा चाहिँ स्पष्ट पारिदिनुहोस् होला। अनि यो विपन्न वर्गलाई चाहिँ यो मिटर वितरण गर्दाखेरि विद्युतीय चुलो पनि वितरण गर्दाखेरि कसो होला, मेरो सुझाव। धन्यवाद। म पश्चिम पोस्टबाट मातृका
धन्यवाद। अब यो मैले अलिकति ब्याकग्राउन्डमा थोरै कुरा राखेँ, अब धेरै कुरा अब यो विषयहरू आइसकेको हुनाले यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङको सम्बन्धमा म 73 साल भदौमा आएको हुँ र यो लागू भएको 72 साल साउनदेखि हो। हामीले त्यसपछि प्राधिकरणले सम्पूर्ण डेडिकेटेड ट्रङ्क लाइनको बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ। आगामी दिनमा उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौँ त्यो तिर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यो विद्युत प्राधिकरण र सरकारको सम्बन्धमा जुन कुरा उठाउनु भयो त्यस्तो कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
प्रधानमन्त्रीले संसदमै बढी बिल लिन पाइँदैन भनेर भन्नुभएको छ, यो यसलाई त सामान्य रूपमा लिन सकिएन नि त।
विद्युत प्राधिकरण सरकारकै अङ्ग हो। सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ। क्याबिनेटबाटै दुईटै क्याबिनेटबाट आएको हुनाले यसलाई यतिमै गरौँ।
एउटा सानो प्रश्न राखेँ ल।
यहाँ हाम्रो एकदम कुनै है 1,80,000 यो विषय हामी सरकारले पनि नउठाउँ भनेको छैन।
सर्वसाधारण
यसमा सरकारले पनि उठाउने नै भन्नुभएको छ है।
हजुर, अनि जनताले त्यो हेर्नु पर्यो नि, 6 जना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देश र जनताको लागि, शासकको लागि?
अब उहाँहरूले पनि तिर्नुहुन्छ होला है। ल धन्यवाद है। ल।
होइन, सरकारलाई मलाई जान दिन्छ फेरि भन्ने।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली आकाशमा केही दिनको अन्तरालमै यसरी भटाभट दुर्घटना हुन थाल्यो।
नेपालको आकाश असुरक्षित रहेको विषय र त्यसमा देखिएका समस्याहरूको विषयमा यहाँहरू बौद्धिक वर्गले निरन्तर सरकारलाई, सम्बन्धित निकायलाई के गर्नुपर्छ गर भनेर घचघच्याइरहेको पनि परिस्थिति पनि हो। को जिम्मेवार हो डाक्टर साहब यसरी भटाभट दुर्घटना चाहिँ न्यूनीकरण नहुनु अथवा नरोकिनुमा चाहिँ?
अब यो त प्राविधिक व्यक्तिहरूले भनिदिए सबैभन्दा राम्रो हुने हो। अब प्राविधिक पक्षको पनि लापरवाह भन्ने कतिपय घटनाहरूले देखाएका छन् हैन। अब सुरक्षाका जो मापदण्डहरू हुन्छन् ती मापदण्डहरू परिपालन गर्नमा रहन जाने त्रुटिहरू हुन्। त्यसमा चाहिँ समग्र वातावरण, राजनीति, राजनीतिक अभ्यास, समाजको चरित्र, जोर जबरजस्ती करबल गर्ने, भनसुन गर्ने इत्यादि गर्ने र त्यसको कोपमा चाहिँ परिवेश पर्न जाने यो पनि देखिन्छ। अब विश्व बजारमा पनि हामीहरू प्रतिबन्धित जस्तै छौँ। यो हेर्दाखेरि त अब मुलुकको राष्ट्रिय नीति नै असफल भन्ने पनि देखियो। त्यसको समष्टिमा यो चिज पर्यो भन्ने नै देखिन्छ। मैले कतिपय पाइलटहरूसँग पनि अन्तरङ्ग यी विषयवस्तुहरूलाई आफ्ना टक सोहरूमा जोड्ने यस्तो हेतु पनि लिने गरेको, तिनीहरू पनि त्यसमा त्यति इच्छुक नहुने यस्तो पनि पाएको छु मैले। त्यस्तो
उनीहरू इच्छुक नहुनुको कारण के होला डाक्टर साहब? कि केही कुराहरू त्यहाँ लुकाइयो, अथवा केही त्यहाँ केही प्राविधिक तौरबाटै, केही व्यवस्थापकीय तौरबाटै केही कमजोरी छन्, त्यो एक्सपोज हुनुपर्छ भन्ने कोणबाट हो, अथवा के कति कारणले उनीहरू त्यो पनि बुझ्नु भएको छ कि?
होइन। अब त्यो चाहिँ अब मैले भन्न खोजेको प्रसङ्ग चाहिँ त्यस्तो होइन, अलिकति अर्कै खालको। समाजका विभिन्न जो आयामहरू हुन्छन् ती विभिन्न आयामहरूलाई जोड्ने भन्ने अभिप्राय पनि त पत्रकारिता र बौद्धिकताभित्र नै पर्छ नि त।
हजुर।
तर हाम्रो समाज चाहिँ आडम्बर र पाखण्डपूर्ण छ क्या। जस्तो फोन नउठाउने, व्यस्त हुनुहुन्छ भन्ने, पूजामा हुनुहुन्छ भन्ने, मिटिङमा हुनुहुन्छ भन्ने, पिएसँग सम्पर्क राख्नुहोस् न भन्ने पाखण्डहरू क्या। उनीहरूलाई भोट चाहियो, उनीहरूलाई स्वार्थ पऱ्यो भने चाहिँ अहिलेको अहिले फेरि स्वार्थ सिद्धिसक्यो भने फेरि अनि उनीहरू कि चाहिँ व्यस्त हुन्छन्, कि मिटिङमा हुन्छन्, कि बिरामी हुन्छन्। यो त पाखण्डी समाज हो नि त यो। त्यो सन्दर्भमा मैले भनेको अब मैले चाहिँ कहिले चाहिँ डाक्टरहरू, कहिले पाइलटहरू, कहिले ब्युरोक्र्याटहरू, कहिले ठुल्ठुला पत्रकारहरू, कहिले कुटनीतिहरूलाई पनि जोडेर उनीहरूका विचारहरूलाई चाहिँ नेपाली समाजमा जोड्ने भन्ने मैले अभिप्राय राख्छु क्या। त्यो गर्दाखेरि कस्ता कस्ता पाखण्डहरूमा भेट्छु भनेदेखि ए तपाईँ को हो, तपाईँ किन हो, तपाईँ त्यो कार्यक्रम किन चलाउनुहुन्छ, त्यसको विषयवस्तु के हो भनेर दुरुत्साहित गर्ने क्या। अनि कहिले म बिरामी छु भन्ने, कहिले मलाई म आज भ्याउँदिनँ भन्ने, कहिले मलाई यसो गर्यो भन्ने, जुन एउटा पाखण्डपूर्ण नेपाली समाजको चरित्रलाई मात्रै मैले यहाँ ल्याउन खोजेको। त्यसमा मैले दुईवटा पाइलटहरूसँग मेरो अनुभव भयो। एउटा पाइलटलाई मैले लिएर गएँ एउटा टक सोमा, लाँदाखेरि चाहिँ उनले सुपरफिसियल कुराहरू मात्रै भनेर चाहिँ सिद्ध्याए।
हजुर।
पछि उनले के भने भने अब म नेपालीमा पनि काम गरिसकेको, उनीहरूलाई कस्तो लाग्ला के भन्ला भनेर सामान्य कुराहरू भनेको, भन्नुपर्ने कुरा नभनेको भन्थ्यो मलाई। म छक्क परेँ, यस्तो पनि गर्दा रहेछन् मान्छे भन्ने मलाई लाग्यो। पछिबाट अर्को एउटा मैहुँ भन्ने पाइलट, त्यसलाई पनि जोड्नु पर्यो भन्ने मैले सोचेँ। अनि त्यो पाइलटले चाहिँ एकपल्ट फोन उठायो, त्यसपछि फोन उठाएन र म तपाईँलाई पछाडि गर्छु, पछि गर्छु भन्ने टेक्स्ट अहिले 2 वर्ष भयो त्यो कल ब्याक फेरि मलाई आएन। मैले यो मात्रै देखाउन खोजेको। अब यदि मैहुँ भन्ने पाइलटहरू अथवा पाइलटैहरूसँग पनि हामीले विचार विमर्श गर्न पायौँ भने तपाईँले अघि उठाउनु भएको जिज्ञासालाई ठिक तरिकाले सेयर गर्न सक्छौँ नि त हामी। जस्तो नेवानी किन घाटामा छ, आयल निगम किन नाफामा जान सक्यो, कैयौँ संस्थाहरूलाई किन निजीकरणमा लगियो, कैयौँ संस्थाहरूलाई किन निजीकरणमा लगिएको छैन, त यी सब कुराहरू त सरकारवाला सम्बद्ध अधिकारीहरूले नै सेयर गरिदियो भनेदेखि नेपाली जनमानसले सही सूचना पाउने थियो नि त। त्यसलाई मात्रै मैले भनिदिन खोजेको। ठुल्ठुला कुटनीतिज्ञहरू, राजदूत भइसकेका व्यक्तिहरूलाई पनि म कहिलेकाहीँ चाहिँ उनीहरूको विचार लिन खोज्छु क्या। कहिले श्राद्ध, बाबुको श्राद्ध पऱ्यो भन्छन्, हस्पिटल जानु पऱ्यो भन्छन्, श्रीमती बिरामी भई भन्छन्।
यो प्रवृत्तिलाई मात्रै मैले देखाइदिन खोजेको। यिनीहरू
त्यो भनेको उनीहरू त्यो मूल विषयवस्तुबाट स्किप हुने, सकभर एक्सपोज नगरिदिने अथवा बरु टाढै बस्दिने, केही भइएला कि भने जस्तो हिचकिचाहटपन देखियो होइन डाक्टर साहब ती पात्रहरूमा।
अब त्यो पनि हुन सक्ने भयो। त्यो आफैमा आडम्बरी र जुन पाखण्डपूर्ण समाजको कुरा गर्छु नि म, तिनै मान्छे फेरि काहीँ गएर चाहिँ बोलिरहेका पनि हुन्छन्। एकजना पूर्व प्रधानमन्त्री थिए, मैले चाहिँ फोन गरेँ अनि उनले के भने मलाई सन्चो छैन भने। अब सन्चो छैन भने त होइन त सन्चै छ आइज भन्ने कुरा त केही पनि भएन। फेरि भरे एउटा अर्को टिभीमा गएर बोल्दै गरेको सुने। यस्तो खालको के पाखण्डपूर्ण। र अब मैसँग नआएपछि त्यो पाखण्ड भयो भन्ने निष्कर्ष त मैले निकाल्नु उचित भएन। हुनसक्छ उसलाई मसँग कुरा गर्नु थिएन होला, मसँग अब म पनि कैयौँले बोलाइराखेको हुन्छन्, सबैसँग म बोल्न सकिराखेको हुन्न, उनीहरूले पनि मलाई त्यसरी नै भन्न सक्ने भए। त्यसकारण पुराका पुरा यो चिजलाई मैले चाहिँ इङ्गित गर्न खोजेको होइन। खालि मैले इङ्गित गर्न खोजेको कुरा के भने हाम्रो समाज चाहिँ पाखण्डपूर्ण र आडम्बरी छ, यो डबल स्ट्यान्डर्डको पनि छ। ठगीमा यो विश्वास गर्छ, धुर्त्याइमा यो विश्वास गर्छ। अब त्यो कुरालाई चाहिँ मैले यहाँ प्रस्तुत गर्न खोजेको, यो त्यो भन्ने कुरालाई चाहिँ मैले त्यसरी भन्न खोजेको होइन।
डाक्टर साहब, जस्तो यो समाजभित्रका ती तह र तब्काका व्यक्तिहरू पत्रकार वास्तविक सूचना लुकाइदिने नदिने, बौद्धिक वर्गले स्वार्थ समूहलाई मात्रै हित हुने अनुसार गरिदिने अथवा तत्तत् वर्ग अरू जो जो छन् तिनीहरूले पनि आफ्नो स्वार्थ अनुकूल भयो भने दिने, नभयो भनेदेखि एक्सपोज नगरिदिने विषयवस्तु जुन पाइलटकोदेखि अघि जे जे कुराहरू भयो, त्यो प्रवृत्तिले समाजलाई कता डोर्याउला डाक्टर साहब, के लाग्छ हजुरलाई यसमा चाहिँ?
अनि त्यो त छँदैछ, हामीले दुःख पाइराखेका छौँ नि त होइन। हाम्रो समाजको त्यो ठगी आडम्बरी होइन, अब अनुसन्धानमा विश्वास नगर्ने, अन्वेषणमा विश्वास नगर्ने, विज्ञानमा विश्वास नगर्ने, अन्धविश्वासमा विश्वास गर्ने कुराबाट त हामी कोपितै छौँ नि त। फलस्वरूप हामी समृद्धिमा जान सकिरहेका छैनौँ होइन। अदालतले समयमा फैसला गर्दैन, प्रहरीप्रतिको आस्था र विश्वास बढेको छैन, किनभने राजनीति छल कपट धुर्त्याई र फटाइमा विश्वास गर्छ होइन। अब एउटा हदसम्म चाहिँ बङ्गलादेशमा पनि त्यही कुराले काम गरेको छ नि त। हसिना वाजेदले चाहिँ इन्टायरली प्रतिपक्षसँग सहकार्य नगर्ने नीति लिइन् नि त। उनले अभूतपूर्व काम गरेको जुन पद्मा ब्रिज 6-7 किलोमिटरको पद्मा ब्रिज उनले खडा गरिन्, त्यसले ढाका र वेस्टर्न बङ्गलादेशलाई चाहिँ जोडेर जसरी एउटा अभूतपूर्व आर्थिक फड्को मार्ने कुरा भयो, त्यो त नभूतो न भविष्य नि। त्यसो त बङ्गलादेशमा हुनै सक्दैन नि कहिले पनि। तर उनले कोपित हुनु पर्यो। आज एउटा साडी किन्न बोकेर नसकेर चाहिँ भारतको बजारमा गएर चाहिँ इज्जत बचाउनु पर्ने स्थिति उनको आइलाग्यो। यो हो, यस्तो हुन्छ जब समाज पारदर्शी हुँदैन, जब समाजले सहकार्य गर्दैन, जब सामाजिक सुसम्बन्ध र सुसङ्गठनहरू चाहिँ सुदृढ र बलिया हुँदैनन्, त्यसपछि हाम्रो भविष्य सुनिश्चित हुँदैन। त्यही चिज आज यहाँ भइरहेछ। यहाँ कसैलाई पनि कसैले पत्याउँदैन, कसैले कसैलाई विश्वास गर्दैन त हाम्रो समाजमा। अब चाहिँ प्रशासनिक बन्दोबस्तको तौर तरिका हेर्नुहोस् न, ल मुख्य सचिवै फाइल बोकेर हिँडिरहेछ, गृह सचिव नै जेलमा छ, भ्रष्टहरू यत्रो नाक पारेर मैले यसमा केही गल्ती नै गरेको छैन भन्छन्। त्यसो गल्ती गरेको कसले रहेछ भने कसैले त गल्ती गरेको होला नि त। अब प्रहरीको हालत हेर्नुहोस्, अब प्रहरीले कसरी काम गर्ने भन्नुहोस् त ल। यो मन्त्री गयो उसलाई कारबाही गर्छ, ऊ मन्त्री गयो उसलाई कारबाही गर्छ। आखिर त्यो प्रहरीले त माथिको आदेश नै पालन गरेको हो। त्यो गेवाली भन्नेले आफै त्यो नक्कली भुटानीको फाइल पिकअप गरे हो र राजनीतिले गर भन्यो गर, रोक भन्यो रोक, अनि कोपमा त उही परिरहेछ त फेरि मनोज केसी भनिरहेछन्। अब त्यसो भने के गर्नु त मनोज केसीले? गलत तरिकाले त्यो मनोज केसीलाई प्रमोसन गरेको होला, त्यो कुरा म मान्छु, किन विगत समयदेखि नै यही भएको छ नि त। त यो चाहिँ गर्ने गराउने जुन प्रवृत्ति छ मैले त्यसलाई मात्रै देखाउन खोजेको।
अहिले कुलमान घिसिङ, भिसी यी सबै पात्रहरू एकपछि अर्को, राजदूतहरू त डाँडा कटिसके, प्रदेश प्रमुखहरू डाँडा कटिसके, सकिसक्यो।
अनि त्यो पोलिटिकल एपोइन्टिजहरूको प्रदेश प्रमुख इत्यादि भन्ने चाहिँ पोलिटिकल एपोइन्टमेन्ट भयो होइन। त्यो पोलिटिकल एपोइन्टमेन्टलाई पनि प्रतिशोधको तरिकाबाट यताउता गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ एउटा कुरा भयो होइन। अब जस्तो कुलमानहरू चाहिँ पदाधिकारीहरू भए होइन, पदाधिकारीहरूले चाहिँ मिसलिड गरिदिनु नहुने। जस्तो अहिले कुलमानकै कुरा गर्दाखेरि पूर्ववर्ती सरकारकै पालामा यो महसुल मिना सम्बन्धी परिपत्र चाहिँ मन्त्री परिषदकै निर्णयबाट चाहिँ गरिसकेको रहेछ। अब त्यसलाई लुकाइदिए उनले। अब अहिले म यो नली छोड्दिनँ भन्छन्। अनि हिजो चाहिँ किन नलिएको भन्दा म खालि एउटा सङ्केत मात्रै गर्छु, किन हिजो नलिएको भन्थेँ नि म। अब कुरा त के रहेछ भने हिजो प्रचण्ड सरकारकै पालामा मिना दिने सम्बन्धी निर्णय चाहिँ भइसकेको रहेछ। हिजोबाट त्यो परिपत्र चाहिँ यहाँ प्रसारित छ। भनेपछि अब कुलमानमाथि पनि विश्वास गर्न सक्ने स्थिति भयो त? कोहीमाथि विश्वास गर्न सक्ने स्थिति भएन क्या। हो, यसलाई मात्रै मैले देखाउन खोजेको। अब जस्तो भनौँ न, अघि मैले भने नि, जस्तो गृह सचिव, त्यो गृह सचिवले मिल्दैन यो यस्तो अपराध पनि गर्ने भन्नुपर्छ पर्दैन, उही चाहिँ फाइल चाहिँ दाहिने देब्रे गरेर हिँडिरहेछ। अब मुख्य सचिव, अब राजनीतिले त तेरो मेरो गर्ने नै भइगए। राजनीतिक निर्णयको हकमा चाहिँ मेरो भनाइ के छ भने जस्तो एउटा मुख्य सचिवलाई फालेर अर्को मुख्य सचिव ल्याउने स्थिति भयो भने त्यहाँ लैजाने मुख्य सचिवले नै हजुर यो मिल्दैन, यो हाम्रो चेन अफ कमान्ड बिग्रिन्छ, निजामती प्रशासनकै निजामती सेवाकै विश्वसनीयताको प्रश्न हुन्छ भनेर चाहिँ जसलाई त्यहाँ बलिको बोको बनाउन लगिँदैछ त्यो सचिवले भनिदिने हो भनेदेखि त राजनीति पनि अलिकति हच्किने थियो नि त। प्रहरीमा पनि यही हो, अन्यत्र पनि यही हो। अब जस्तो अब अहिले यही जो यो त्यो के बैरागी भन्नेलाई उनीहरूले परराष्ट्रबाट यता ल्याए होइन। अब परराष्ट्रबाट यता ल्याए, उनीहरूलाई चाहिँदोसम्म मुख्य सचिव बनाए। जुन दिन अर्को प्रयोजन उनीहरूलाई चाहियो राजीनामा दिएर त त्यहाँ बस भने। लोधरे भन्नेको कुरा पनि त्यही थियो। 7 दिन कि 10 दिन मात्रै बाँकी रहेछ, उसले राजीनामा दियो भनेदेखि आफ्नो अनुकूलको व्यक्तिलाई त्यहाँ मुख्य सचिव बनाउन चाहिँ पाइने भयो। तँलाई राजदूत बनाइदिन्छु भनेपछि अब बिचरा अब गरिब न हो, एउटा राजदूत त ठुलो राजदूत भनेको त भयङ्कर हो भन्छन् नि यहाँका मान्छे त फेरि। अब उसले चाहिँ तुरुन्त राजीनामा दियो, गइहाल्यो। अब 15 दिन पछाडि अर्को सरकार आइहाल्यो, लात लगाएर फिर्ता लिएर आइहाल्यो। त्योभन्दा पहिला त्यो सोमलाल सुवेदी भन्ने फटा थियो एउटा, त्यो अब मुख्य सचिव भइराखेको छ। अब त्यसलाई चाहिँ स्थगनमा राखेर त्यो जागिरलाई चाहिँ मुल्तबी जस्तोमा राखेर एडिबीको जागिर खान कहाँ खान भनेर उता फिलिपिन्सतिर गयो, सरकार बदलेर आएर फेरि ल्याइहाले। अब यसले गर्दाखेरि त्यो मुख्य सचिवको छवि पनि बर्बाद भयो, उसको भाग्य भविष्य पनि बर्बाद भयो, उसले केही व्यवस्थापन नै त्यहाँ गर्न पाएन नि त। राजदूतको हकमा पनि यही छ, सर्वत्र यही छ। अब प्रहरीमा चाहिँ जस्तो अब चेन अफ कमान्ड, जस्तो यो विश्वराज पोखरेल भन्ने चाहिँ योभन्दा पहिला जुन एउटा त्यो सिंह भन्नेलाई यिनीहरूले चाहिँ धीरज प्रताप सिंहलाई जहाँ उनीहरूले आइजी बनाउन खोजे, त्योभन्दा पहिला चाहिँ त्यो पोखरेल भन्नेलाई चाहिँ उनीहरूले आइजी बनाउने दुराशयबाट भन्नुभयो ब्याचको एकजनालाई मात्रै पदोन्नति गरेर 18 महिना सिनियर गनाइदिए।
धीरज प्रताप सिंह।
र 18 महिना सिनियर त्यहाँ हुँदाहुँदै त्यो धीरज प्रताप भनेर ल्याइदिए, किनभने उसलाई पनि गलत तरिकाबाट त्यहाँ पदोन्नति दिइएको थियो। अब फेरि अर्को गलत भयो नि त फेरि, किनभने 18 महिना जुनियर थियो नि त धीरज प्रताप भन्ने त। मेरो भनाइ चाहिँ त्यो विश्वराज पोखरेलले पनि त्यसरी पदोन्नति ठिक छैन भन्नु पर्यो, यो धीरज प्रतापले पनि यो कायदा राम्रो हाम्रो चेन अफ कमान्ड बिग्रिन्छ यस्तो भन्नु पर्यो। हिजो अच्युत कृष्ण खरेलका पालामा चाहिँ 35 दिन मात्रै भएको थियो, अच्युत कृष्ण खरेलको लात लगाइदिए। अब ध्रुवबहादुर प्रधानले हाम्रो चेन अफ कमान्ड बिग्रिन्छ यसरी हुँदैन भन्नुपर्छ पर्दैन, ऊ तयार भइदियो। त यो प्रवृत्तिलाई मात्रै मैले देखाइदिन खोजेको होइन। अब को के कसरी भन्ने कुरालाई चाहिँ यो चाहिँ जस्तो हवाई क्षेत्रमा पनि यो चिज भइदियो क्या। अब जस्तो पछिल्लो जो दुर्घटना भयो यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यहाँ चाहिँ परिवारजनहरू पनि त्यहाँ चढिराखेका छन्। कुन चाहिँ विधि अन्तर्गत तिनीहरू त्यहाँ चढेका छन् त? त्यो त मर्मत गर्न जहाज लगेको भनिएको छ। मर्मत गर्न लगिएको जहाज भन्नेमा बच्चाहरू किन हालियो त, परिवारहरू किन हालियो भने सुरक्षा नीतिलाई त्यहाँ चाहिँ परिपालन गरिएन। जाउँ न त्यहाँ जहाज जाँदैछ हाम्रो, हिँड न तिमी पनि भन्यो, लिएर हालियो, लिएर गइयो। अब जुन यतिको दुर्घटना भयो त्यहाँ पोखरामा, अब प्रशिक्षणमा पाइलटहरू नै ती लेडी पाइलट चाहिँ प्रशिक्षणमा रहे कि भन्ने छ। अब भित्र चाहिँ यात्रुहरू चढेको जहाज प्रशिक्षणमा प्रयोग गर्न पाइने हो कि होइन त? त्यसकारण मैले यी लगायतका कुराहरूमा तपाईँहरू कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने हिसाबले आफ्ना अब आफूले जहाँ फोरम पाइएको हुन्छ त्यसलाई प्रयोग गर्ने त हो। किनभने सबै यहाँ प्रायोजित हुन्छ, अन्तर्वार्ताहरू पनि प्रायोजित बस्छन्, लेख रचना पनि प्रायोजित बस्छन्, कोही पनि चाहिँ पारदर्शी छैन, काहीँ पनि योग्यता क्रम छैन। अब योभन्दा पहिला चाहिँ सिआइबीको चिफ हुँदा नवराज सिलवालले चाहिँ प्रमाणपत्रहरू पाइलट सेक्टरकै, चिकित्सक सेक्टरकै प्रमाणपत्रहरू खोजी नीति गर्ने चाहिँ हिसाबले अलिकति अन्वेषण अनुसन्धान अगाडि बढाए। बढाउँदाखेरि त अधिकांश पाइलटहरूको, अधिकांश डाक्टरहरूको प्रमाणपत्र नक्कली फेला पर्यो। अब पछिबाट त नवराज सिलवालकै प्रमाणपत्र नक्कली भनेर उनी जेलमा लगेर हालिदिने हिसाब गरिदिए। अब उनी चाहिँ अब प्रहरीको एउटा सेक्टर छोडेर राजनीतिमा हामफाले, ललितपुरमा निर्वाचन जितेर सांसद पनि भए, यावत कुरा भयो। अब त्यसले के भयो त भन्दा प्रहरीमा यथोचित चाहिँ पदोन्नति नपाइने। अब मान्छेले त क्यारियर त खोजेको खोजे हुन्छ, कहाँबाट क्यारियर लिने भन्दा क्यारियर प्राप्त गर्न सबभन्दा सजिलो भनेको त राजनीति नै भयो फेरि। अब यसले के भयो त भन्दा उनले यहाँ प्रहरीमा पाएनन् अवसर, उहाँ राजनीतिमा चाहिँ उनले फेरि अर्काको भाग खोजिदिनु पर्यो नि त। त्यहाँ टिकट पाउने अथवा वरीयतामा त्यहाँ भएको मान्छे त फेरि त्यहाँ अर्कै थियो होला नि त। भनेपछि यता पनि वञ्चित भए, उता पनि वञ्चित भए, समग्रमा फेरि सेवाग्राहीहरू नै वञ्चित हुने भए। किनभने राजनीतिज्ञले जुन सेवा गर्न सक्छ प्रहरीले त त्यो सेवा गर्न सक्दैन। जुन सेक्टरमा उसको जीवन बित्यो त्यो सेक्टर छोडेर कुनै अर्को, जस्तो म मेरो ठाउँमा तपाईँ, तपाईँको ठाउँमा म भयो भने के हुन्छ? उत्तर दिनुपर्ने ठाउँमा प्रश्नकर्ता छ, प्रश्नकर्ताको ठाउँमा उत्तरदाता भयो भने तल श्रोताहरू पनि ठगिन्छन् नि त। तपाईँले अन्टसन्ट सोध्नुहुन्छ, मैले अन्टसन्ट बोलिदिन्छु, अनि के भयो त यसबाट? न मैले आफ्नो व्यक्तित्व बनाउन पाएँ, न तपाईँले आफ्नो व्यक्तित्व बनाउन पाउनुभयो, न चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सही सूचना दिन सकियो। त्यसपछि सबै कुरा चाहिँ कोपित भएका छन्। हवाई सेक्टरको कुरा पनि त्यही नै हो।
जस्तो यो राजनीतिक परिदृश्यभित्र चाहिँ प्रतिपक्षीले यस्ता खालका सूचना जे छ त्यसलाई चाहिँ एक्सपोज गर्ने यो खालका कुराहरू भनिन्छ। अहिले रहेका प्रतिपक्षीहरूभित्र प्रचण्ड पनि मौन जस्तै देखिन्छन्। काङ्ग्रेसको दुई महामन्त्री त झनै अब चुप लाएर बसेको, किन मौन भए एक्कासी भन्ने खालको प्रश्न खडा भएको छ। जबकि उनीहरू हिजोको दिनमा चाहिँ तत्कालीन समयमा संसदभित्र कुर्लेका कुर्लै गर्ने गगन थापा र विश्वप्रकाश अहिले त्यहाँ चाहिँ विवादित व्यक्तिहरू मन्त्री बन्दै गर्दाखेरि र अन्य कैयन यी सरकारका शैली आलोचनाका कैयन प्रश्नहरू हुँदै गर्दाखेरि अझ उहाँ मधेसतिर त 20-20 जना चाहिँ मन्त्री बनाउँदै गर्दाखेरि पनि किन मौन बसेर चुप लाएर हेरिरहेछन् डाक्टर साहब यिनीहरू चाहिँ?
अब यिनीहरूले चाहिँ जुन यो प्रत्यक्ष प्रसारण भन्ने नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको बैठकबाट यिनीहरूमा मौनता आइलाग्यो। किनभने उनीहरूले चाहिँ अलिकति व्यग्रता उनीहरूमा देखिएको थियो होइन। अब त्यो ग्राउन्ड रियालिटीसँग म्याच गर्दैन थियो, किनभने सबै बहुमत देउपासँग थियो। त्यसपछि देउपाले नै उनीहरूको चित्त बुझाइदिने दुराशयबाट नै होला सायद त्यसलाई प्रत्यक्ष प्रसारणमा लगिदिइसकेपछि प्रत्यक्ष प्रसारण हामीले सुन्दाखेरि त्यहाँ पूर्णतः देउपाको होल्ड भन्ने भयो। त्यसपछि उनीहरूमा मौनता छायो। त्यसपछि रवि लामिछानेहरूको प्रकरण त्यहाँ देखा परिसकेपछि सदनमा उत्तेजित तरिकाले चाहिँ उनीहरूले आफ्ना विचारहरू बाहिर ल्याए। त्यसपछि भूमिका बदलियो। अब अहिले सरकारमा छु, सरकारमा भइसकेपछि त भूमिका अर्कै हुन्छ। सरकारमा बसेका मान्छेले त सरकारलाई भर्ती गर्नुपर्ने दायित्व, उसको दायित्वै बेग्लै भयो नि त। अब अहिले त्यो ठाउँमा त रवि लामिछानेहरू छन् नि त, प्रतिपक्ष छ। जहाँसम्म प्रचण्डको कुरा छ, अब प्रचण्डको चाहिँ प्रतिपक्षमा खेलिने भूमिका, प्रतिपक्ष पनि एउटा भूमिका हो र प्रतिपक्षबाट भए पनि सार्थक भूमिका खेल्नु नै मेरो दायित्व हो भन्ने कुरा नै उनले बुझेको छैन। उनले कि काटमार डाङडुङ कि सत्तामा बसेर चाहिँ हालीमुहाली गर्ने, यो मात्रै उनले बुझिरहेछ। गगन थापाहरूलाई जे समस्या होला, मेरो विचारमा प्रचण्डहरूलाई पनि त्यही समस्या होला। त्यसपछि उनीहरूमा मौनता छ। एक दुईवटा युवाहरू त्यहाँ कराउने हुन्, हिजो चाहिँ उनीहरू जोड जोडले कराउँथे, त्यसपछि उनीहरू सत्तामा गए, मौनता आयो। त्यसपछि तुरुन्त प्रतिपक्षमा आयो, कराउनु पर्ने भयो। अब के कराउने त, अब के भन्ने? आइतबारसम्म एउटा भूमिका, सोमबार अर्को भूमिका, आफैमा कटुतापूर्ण कुरा हुन्छ र आफैमा विसङ्गतिपूर्ण कुरा हुन्छ।
आइतबारसम्म त गगन थापा र विश्वप्रकाश पनि गिरिबन्धु गिरिबन्धु भन्थे, अब सोमबारबाट त ती विषय पनि।
अब भएन नि त। सरकारको काम हुन्छ त्यस्ता किसिमका कुराहरूलाई चाहिँ प्रतिरक्षा गर्ने, यो दायित्व हुन्छ। अब प्रतिरक्षा गरौँ, प्रतिरक्षा गरी गरी साध्य नै छैन। हिजोसम्मैको भूमिका त्यो सबै अब आजभोलि त फेरि सोसियल मिडियामा हुन्छ। त्यसपछि उनीहरू मुर्झाएका होला। मौनता आज पनि मैले पत्रिकाको हेडिङ देखिराखेको थिएँ, सरकारले वाञ्छित काम गरेन भने सरकार पक्षीय भएर पनि हामी चुप लाग्दैनौँ भनिरहेछ गगन थापाहरूले। अब आशा गरौँ आउँदा दिनहरूमा उहाँहरूले यसमा अलिकति मुखरता ल्याउनु होला, अब इस्युहरू उठाउनु होला, किनभने सरकारमै भएर पनि प्रतिपक्ष सरहको भूमिका खेल्ने पनि अभ्यास हामीसँग छ विगत समयमा। जस्तो त्यति बेला झलनाथ खनालको सरकार हुँदा केपी ओलीले नै यो सरकारकै केही काम छैन, भोलि नै गए हुन्छ भन्दै पनि हिँड्थे। अब जे पनि गर्छन्। अब गिरिजाहरूकै पारामा गिरिजाको सरकार छत्तिसीहरूले ढालिदिएको, अनि पछि देउपाको सरकार प्रपञ्च गरेर चाहिँ गिरिजाले नै ढालिदिएको। अब अरू अब यो राप्रपाको कुरा गर्दाखेरि आधी राप्रपा काङ्ग्रेससँग मिलेर सरकार बनाउने, आधी राप्रपा माओवादीसँग मिलेर सरकार के अरे एमालेसँग मिलेर सरकार बनाउने। अब यिनीहरूको त बाबु केही पनि के गर्ने के नगर्ने, पक्ष हो कि प्रतिपक्ष हो, सरकार हो कि प्रतिपक्ष हो, यिनीहरूको कुनै मैले देख्दाखेरि हिसाब किताब हुँदैन कि जे पनि गर्छन् यिनीहरूले।
माओवादी सत्तामा जाँदैन, म प्रधानमन्त्री बन्दिनँ, 84मा पहिलो पार्टी भयो भने चाहिँ म बरु सोध्छु भन्न थालेछन् अब प्रचण्ड।
अब यो त हामीले 79को निर्वाचन लगत्तै भनेको, तिमीहरूलाई चाहिँ सरकारमा जाने म्यान्डेट होइन। जब सरकारमा जाने म्यान्डेट होइन भने सरकारमा जान किन हतार गर्नु पर्यो? त्यो बेला भनेको भए यसको इज्जत हुन्थ्यो, अर्थ पनि हुन्थ्यो। अब सारा बिल मुसा खाएर दिल्ली हज गर्न हिँड्यो, बिल्ली हज गर्न हिँड्यो भने जस्तै गयो त। अब अहिले पनि भोलि यसो भन्छ नि, जस्तो उनीहरूले नै भनेको छ नि त, अहिलेसम्म पनि एउटा कुरा भनिराखेका हुन्छन्। अब ऊ यो फोटो एउटा देखाएर उनले नै भने नि त, त्यहाँ फोटो देखाए, यो फोटो केपी ओलीले यो फोटो कहिलेको रहेछ भन्दा यस्तो खालको छ उनीहरूको। र उनीहरू चाहिँ यो सरकार एक वर्ष जान्छ भनेर आउँछन्, भरे बेलुका अर्को सरकार बनाइराखेका हुन्छन्। त त्यस कारण यिनीहरू भर लाग्दा मान्छे होइनन्। प्रचण्डले अहिले जे भनेको छ त्यो गरे भने भोलि भनौँला, अब भनेको कुरामा त बाबु भर गर्ने कुरा छैन, त्यसको कुनै अर्थ नै बन्दैन।
यो सत्य निर्माण तथा मेलमिलाप अथवा शान्ति प्रक्रियाको बाँकी हिस्सामा चाहिँ जुन हिसाबले शीर्ष नेताले नै त्यो प्रतिवेदन बुझे, त्यो कार्यदलले बनाएको विषय र यही सदनबाट पारित गर्छौँ भन्ने गुणबाट गए, प्रचण्ड पनि त्यहाँ गएर केही प्रतिक्रियाहरू दिँदै गरेको देखियो। यसले चाहिँ गति लिँदै गरेको यो सरकारको पहिलो र राम्रो काम हो यो भन्दै गरेको प्रचण्डले पनि सुनियो। केही एउटा ट्र्याक कम्तीमा शान्ति प्रक्रिया चाहिँ टुङ्गाउने बाटोमा गएछ कि क्या हो भनेर आशा गर्ने बाटो देखियो डाक्टर साहब यसले। अब
होइन, अब आशा नगरौँ भने एउटा निर्णयको रूपमा यो आइराखेको छ, गरौँ भने यति विलम्ब किन भएको त? अहिलेसम्ममा त यसले एउटा प्रक्रिया पुरा गरिसक्थ्यो। त्यसकारण म चाहिँ आशा निराशामा आफूलाई उभ्याउन चाहन्न। अब परिणाम आयो भने ठिकै छ,
बाबुराम भट्टराई चाहिँ 69 सालमै मैले यसो गरौँ भनेको त्यति बेला अड्काएर राखिदिएँ, अहिले गर्दैछन् तैपनि ठिकै छ भन्न थालेछ।
अब उनीहरूलाई ठिकै छ भने हामीलाई ठिकै छ, किनभने यो उनीहरूकै कुरा हो, न त्यो बवन्डर हामीले गरेको हो, न यो विधेयक हामीले रोकेको। अब खालि उनीहरूमा मैले निष्ठाको मात्रै एउटा अपेक्षा गरेको, किन तिमीहरूले यति विलम्ब गरेको त? जस्तो बाबुरामलाई नै उदाहरणमा लिने हो भने 69 सालमै किन यसलाई दण्ड नगरेको त उनीहरूले? मेरो चाहिँ भन्नुपर्ने कुरा के मात्रै हो भनेदेखि यो सङ्क्रमणकालीन न्यायको जुन सिद्धान्त छ त्यो सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि यस किसिमका द्वन्द्वमा पीडक मैत्री होइन कि पीडित मैत्री अन्तर्वस्तुहरू त्यसमा हुनुपर्नेछ। मलाई गम्भीर आशंका के छ भने यो चाहिँ अझै पनि पीडक मैत्री नै छ, किनभने दुवै पक्ष पीडक हो, एउटा पक्ष भनेको सरकार हो, अर्को पक्ष भनेको चाहिँ माओवादी हो। अब अहिले चाहिँ प्रचण्ड माओवादी पक्ष भइहाले, देउपाहरू चाहिँ सरकार पक्ष भइहाले, एउटा हदमा एमाले पनि सरकार पक्षकै कुरा भयो। गर्दा त दुवै पक्ष चाहिँ पीडक हुन्, माओवादीले पनि पीडाइदिएको छ, सरकारले पनि पीडाइदिएको छ। भनेपछि पीडितको एउटा वर्ग हुन्छ यसमा, पीडकहरूको अर्को वर्ग हुन्छ। मेरो विचारमा यो चाहिँ पीडक मैत्री छ, यसले तात्विक अर्थ र परिणाम चाहिँ दिँदैन। अब दियो भने अब सरकार पक्ष प्रसन्न हुन्छन् भने त मिया बिबी राजी क्या करे काजी, हामीलाई त केही पनि भन्नु छैन, सबै परिपूर्ण होस्, सबै तृप्त सन्तुष्ट हुन्, सबैले न्याय पाउन्। हाम्रो त यति कुरा
निगरानी समूह भन्ने छ एउटा, त्यो समूहले कुन रूपमा लिएला। तर खैर यतैपट्टि हेर्दाखेरि चाहिँ हिजोको दिनमा काङ्ग्रेस अथवा एमाले बाहिर रहँदाखेरि यो विषय लड्काइदिइराख्थ्यो र माओवादीलाई पनि कतिपय विषयहरू चाहिँ समस्यामा थियो। तर यो सरकार बनेको यो एक महिनाको अन्तरालमा यो फ्याट्टै टुङ्गिनुको पछाडिको केही राज छ डाक्टर साहब? यसरी
होइन। राज त अब यो पारित भयो भने काङ्ग्रेसलाई, एमालेलाई सञ्च, माओवादीलाई सञ्च हुने हो कि भन्ने लाग्छ होइन, किनभने मुख्य हतारो उसलाई नै भनेर चाहिँ हामी बुझ्छौँ। अब काङ्ग्रेस एमालेको चाहिँ मनोविज्ञान आफूहरू बहुमतमा भइयो भनेपछि आफ्नो अनुकूलको त्यहाँ अन्तर्वस्तु भएको सम्भावनालाई नै आकलन गर्न सकिन्छ। ठ्याक्कै के छ त्यो भन्न सकिँदैन, तर आकलन चाहिँ त्यो गर्न सक्दाखेरि दुवै पक्षको लागि अनुकूल भयो। माओवादीलाई पनि यो भइदिएमा घाटा केही छैन, अर्को पक्षलाई पनि उनीहरूले भनेकै छ, देख्यौ काङ्ग्रेस एमाले बहुमतमा हुँदाखेरि के हुँदो रहेछ, कत्रो निर्णायक कुरा, उनीहरू त्यसमा गौरव गरिरहेछन्। मैले अघि भनिहालेँ दुवै पक्ष यसमा सन्तुष्ट छन् भने हामीलाई त के खाँचो लागिरहेछ।
कुन रूपमा कार्यान्वयनमा लिएर जालान् त्यो देखिएला डाक्टर साहब। खैर यतैपट्टि चाहिँ बङ्गलादेशमा भएको जुन घटना र त्यसले सिर्जना गरेको परिणामपछि नेपालमा केही पक्षलाई लागिरहेको छ, हेर राजाले देश छोडेनन्, राजामा कत्रो देशभक्ति रहेछ, अब यसै गरेर यी नेताहरूलाई लखेटिनुपर्छ, राजा आउनुपर्छ भन्ने एक खालको अथवा समझदारी गरेर जानुपर्छ भन्ने एक खालको भोइस छ। अर्कोतर्फ चाहिँ नेताहरू केही होइनन्, यिनले गर्दो रहन्छन् भन्ने खालको पनि देखिन्छ डाक्टर साहब। जस्तो अनि त्यसैलाई यता जोडेर हेर्दाखेरि चाहिँ बङ्गलादेशमा जुन हिसाबको कार्यशैली शेख हसिनाले अपनाएको थिइन्, मुस्लिम भइकन पनि कुनै पनि मुस्लिम राष्ट्रले उनलाई शरण पनि दिएनन्, अमेरिकाले लिन चाहन, युकेतिर जाने जस्तो कुरा थियो युकेले पनि लिन चाहन, भारतमा तै बसिरहेको परिस्थिति छ त्यही पनि सुपुर्दगी गर भन्ने खालका कुराहरू पनि छ। अर्काको पक्षमा काम गरिदियो भनेदेखि चाहिँ त्यसले अन्तत परिणाम चाहिँ ल्याउँदो रहन्छ भन्ने खालको एउटा उदाहरण पनि देख्न सकिन्छ। यो घटना र अहिलेसम्मको यो परिस्थितिलाई जोडेर हेर्दा कसरी हेर्नु डाक्टर साहब?
अब यो अप्ठ्यारोमा परेको मान्छेलाई अनि तँलाई ठिक्क पऱ्यो भन्नु चाहिँ बहादुरी होइन, होइन। जस्तो तस्लिमा नसरिनको पनि मैले प्रतिक्रिया देखेँ, तिम्रै गलत नीतिले गर्दाखेरि मैले निर्वाचनमा जानु पर्यो, अब अहिले त तिमीले पनि त निर्वाचनमा त आउनु पर्दो रहेछ नि भनेर उनले प्रतिक्रिया दिएको भनेर म देखिरहेको थिएँ। त्यो त अब ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने जस्तो, जो मान्छे आफै तकलिफमा छ त्यो मान्छेलाई ठिक्क पर्यो र तैँले अझ दुःख पाउनुपर्छ भन्नु चाहिँ परपीडा हो। मैले देख्दा त्यसको केही पनि अर्थ छैन। यो खालिदा, यो शेख हसिनाले चाहिँ, शेख हसिनाको शासकीय शैली चाहिँ वास्तवमा गलतै देखिन्छ, किनभने उनले प्रमुख प्रतिपक्षलाई पनि पूर्णतः निषेध गरेको र उनका कार्यकर्ताहरू जो भिजिलान्ते ढङ्गका प्रतिपक्षलाई चाहिँ सहनै नसक्ने, कुटपिट गरिहाल्ने।
शेख हसिना?
आज मात्रै मैले सोसियल मिडियाबाट देखिरहेको थिएँ, उनको सेवा शुश्रूषा, पाहुनालाई सेवा शुश्रूषा गर्ने एउटा छट्टु रहेछ प्रधानमन्त्री निवासमा। 2.5 अरबको त्यसले मात्रै घोटाला गरेको र निजी हेलिकप्टरमा हिँड्थ्यो अरे, जबकि सेवा शुश्रूषा गर्ने मान्छे, पानी सानी लाउने लाने मान्छे रहेछ त्यो। त त्यसले नै त्यति भ्रष्टाचार गरेको हो भनेदेखि त्यहाँका नीति निर्णयकर्ताहरूले शेख हसिनाको कार्यकालको 15 वर्षको कार्यकालमा केसम्म नगरेका होलान्। जहाँसम्म भिसाको कुरा छ, त्यही अमेरिकाले त्यही मान्छेलाई चाहिँ भिसा दिएर फेरि अमेरिका पुर्याइसकेको रहेछ। अनि त्यो अमेरिकाले अनि हसिना वाजेदलाई भिसा दिएन भन्ने कुरा के गौरवको कुरा हुनसक्छ र? उसले त त्यस्ता खालकालाई तुरुन्त भिसा दिन्छ, त्यस्ता नखालकालाई कहिले पनि दिँदैन। यी नेपालकै कुरा गर्दाखेरि पनि त्यस्ता खालका त जम्मै भिसा एकपछि अर्को लाम लागेर उनीहरूले पाइराखेका हुन्छन्। त्यस कारणले भिसालाई विषयवस्तु नबनाऊ, होइन, केलाई विषयवस्तु बनाऊ भनेदेखि हसिना वाजेदको जुन शासकीय शैली थियो त्यो शासकीय शैली वास्तवमा सही थिएन। उनले गरेका कैयौँ राम्रा कामहरू इतिहासमा अङ्कित हुँदाहुँदै पनि, जस्तो त्यो पद्मा ब्रिजकै कुरा छ, पद्मा ब्रिजले त बङ्गलादेशमा त एउटा अभूतपूर्व एउटा आर्थिक तरक्की ल्यायो नि त। सँगसँगै कैयौँ इन्डस्ट्रियल सेक्टरहरूमा पनि उनले चाइनासँगको समकक्षता र आफ्ना उत्पादनहरूलाई बजारमा लैजाने, रोजगारीको दायरा चाहिँ विस्तार गर्ने, यो त हसिना वाजेदले गरेको अभूतपूर्व प्राप्ति हो नि त। यी प्राप्तिहरूलाई हामी हाइलाइट गरौँ। अब कसले भिसा दियो, कसले भिसा दिएन, दुःख पाएन सुख पाएन, अब यो राजनीतिमा
होइन, हिजो त्यही हजुरले भन्नुभयो जस्तै जो व्यक्तिले 2.5 अर्ब र हेलिकप्टर सामान्य काममा पनि चढाउँथ्यो त्यस्ता व्यक्ति चाहिँ जब हसिना वाजेद समस्यामा परिन् तत्पश्चात चाहिँ सबभन्दा पहिला छोडेर हिँड्ने र हिजो हसिना वाजेद चाहिँ नि सत्तामा रहँदा पावरमा रहँदा तिनका कार्यकर्ता त्यत्रो दल भयभरको सबै अब 2/3 बढी मत ल्याएको दल अहिले एकजना पनि यो ठिक यो बेठिक भनेर प्रतिरक्षामा कोही पनि नउत्रिने र उसलाई मात्र देशबाट चाहिँ लहेट्ने खालको परिस्थिति भयो नि, ती चाहिँ कहाँ दुलोभित्र पसे भन्ने कुरा।
होइन। त्यो त लोकेन्द्रबहादुर चन्दले पहिल्यै भनेको थियो, जब जहाजमा पानी पस्छ सबभन्दा पहिला त्यहाँबाट चाहिँ मुसाहरू भाग्छन्। अब यहाँ पनि त त्यतिका मण्डलेहरू के के जाति मण्डले कुण्डले के के पञ्च सूर्यबहादुर थापा कोनि के भन्थे नि त। ज्ञानेन्द्र शाहलाई सङ्कट पर्दाखेरि उनको प्रतिरक्षामा को आयो त? तिनीहरू आए त? यी त मुसाहरू हुन् नि। अब बङ्गलादेशको कुरा गर्दाखेरि हाम्रो जस्तो मात्रै कुरा रहेछ, बङ्गलादेशमा चाहिँ हत्याको संस्कृति रहेछ। चित्त नबुझ्ने बित्तिकै उसको ज्यान लिइदिइहाल्ने भनेपछि त मर्न कसलाई रहर हुन्छ ल भन्नु त? लास्टसम्म बाँच्ने प्रयास त गरिन्छ। उदाहरणको लागि त्यहाँ एउटा चाहिँ 5 स्टार होटल रहेछ। त्यो 5 स्टार होटल चाहिँ सायद यो आवामी लिग दल सम्बद्ध अब उद्यमीको होला। जस्तो अहिले नै भारतमा हेऱ्यो भने अडानी समूह भन्छन्, अम्बानी समूह भन्छन्, टाटा समूह भन्छन्।
अडानी,
यी नेपालमा पनि तपाईँको राजाका पालामा सोल्टी होटलको चल्ती हुन्थ्यो, यिनीहरूका पालामा हायत होटलको चल्ती हुन्छ। केपी ओली चाहिँ के अरे यो दरबारको पछाडिपट्टिको होटल, नयाँ होटल हिल्टन त लेटेस्ट भयो नि, मेरिएट होटलमा गएर खुट्टा उपरकुटी लाएर चाहिँ कुराकानी गर्थे।
हिल्टन, मेरियट,
अब अहिले गएर चाहिँ हिल्टन होटल उद्घाटन गरे। त्यसो भने भोलि केपी ओलीको सरकार गयो भने हिल्टनमा गएर आगो लगाइदिने त। बङ्गलादेशमा त त्यही गरे नि। र उनीहरूले जसको त्यो होटल थियो आवामी लिगको दुर्भाग्यले त्यो नेता थियो, त्यसलाई खोजी गर्दाखेरि उनीहरूले त्यहाँ फेला नपारेपछि त्यो होटलमा नै आगो लगाइदिए, 24 जनाको ज्यान गयो। अब तपाईँको प्रश्नअनुसार त सबै मर्नुपर्छ, अग्निदाहमा पर्नुपर्छ भन्ने कुरा। अहिले त बङ्गलादेशमा त ज्यान बचाउने कुरा महत्त्वको छ। 1 करोड 30 लाख हिन्दूहरू रहेछन्, उनीहरूको ज्यान कसरी भन्ने कुरा भइरहेछ अहिले।
त्यहाँ त ठुलो दमन चाहिँ हिन्दूमाथि भइरहेको जस्तो देखिन्छ डाक्टर साहब।
अब उनीहरूले त भनेकै छ 40सम्ममा त्यहाँ हिन्दूलाई जिरो गराउने भन्ने त त्यहाँका मुल्लाहरूको घोषणै रहेछ। यसबाट हामीले चाहिँ हसिना वाजेदलाई चाहिँ हुटिङ गर्ने होइन कि यो त आइएसआई अथवा पाकिस्तानको जमाते इस्लाम इत्यादि, यसमा अमेरिकी स्वार्थ पनि परेको भन्ने छ, जसले भिसा दिएन इत्यादि भनिराखेका छौँ। त्यहाँ त उनीहरूले त यसलाई त इजरायल बनाउन खोजेको थियो पनि भनिराखेको छ। त्यसकारण हसिना वाजेदको प्रकरणलाई हामीले हल्का रूपमा लिनु हुँदैन।
डाक्टर साहब, बङ्गलादेशमा यो हल्का रूपमा कोही पार्टमा चाहिँ जसले त्यो देश बनायो ती देश बनाउने व्यक्तिको शालिगसँग पनि चाहिँ बडो आक्रोशपूर्ण ढङ्गले तोडफोड गरिरहेको दृश्य देखिन्छ। यही देशमा पनि अब भानुभक्तदेखि बिपीदेखि पृथ्वीनारायण शाह समेतको शालिगहरू तोडफोड भएको हिजोको घटनाक्रमले पनि देखाउँथ्यो। त्यस्तो इतिहासै मेटाउने गरेर र इतिहासले जे दिएको छ कतिपय गलत कुराहरू थियो भने त्यसलाई सुधारेर जानुपर्ने पार्टमा त्यो सबै गलत हो भनेर जाँदै गर्दा चाहिँ त्यसले ल्याउने परिणति र बाटो जुन अराजकताको बाटो सिर्जना भइरहेको छ त्यसले ल्याउने परिणति कस्तो देख्नुहुन्छ डाक्टर साहब यस्तो बढ्दै जाँदाखेरि चाहिँ?
त्यसले त विनष्टीकरण नै ल्याउने भयो नि। तर त्यो चाहिँ मबले गर्ने हरकत हो, मबले त्यस्तो गरि नै राखेको। मान्छेलाई त आगो लगाएर चाहिँ 20-30 जना मान्छेलाई होटलमा आगो लगाउनेले अनि शालिग छोड्दो हो त। अब यसबाट के बुझियो भनेदेखि उनीहरूको दुश्मनी चाहिँ बङ्गलादेश निर्माणसँग रहेछ र त्यसका संस्थापकहरूसँग रहेछ भन्ने देखियो। नेपालको कुरा गर्ने भने चाहिँ उनीहरूको दुश्मनी पृथ्वीनारायण शाहसँग रहेछ, यो देश जोड्नेहरूसँग रहेछ भन्ने पनि त्यहाँबाट देखियो। तर हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ त्यो असन्तुष्टि ती समूहमा चाहिँ किन रहिरह्यो त? त्यहाँ के विभेद त थिएन हिजो, के त्यस्तो खालको हरकत त हिजो भएन हो। त्यो इतिहासले छोडेको त्रुटिलाई चाहिँ अब हामीले सम्हाल्नुको त केही पनि विकल्प हुँदैन। अब त्यहाँ त के हुने भयो भने लामो अवधिसम्म उनीहरूले चाहिँ खालिदा जियाका पिताहरू होइन, हसिना वाजेदका पिता जो चाहिँ त्यहाँका संस्थापक थिए, तिनको पनि हत्या भएको थियो त्यहाँ। त्यसपछि जुन खालिदा जियाका पति थिए तिनको पनि हत्या भएको थियो त्यहाँ। अहिले हसिना वाजेद त्यहाँबाट नभागेको भए तिनको पनि हत्या हुन्थ्यो त्यहाँ। तिनका छोराछोरी त्यहाँ भएको भए तिनको पनि हत्या हुन्थ्यो त्यहाँ। अब यस्ता हत्याराहरूको संस्कृति भएको देशमा त के हुन्थ्यो, कमसेकम मान्छेको हत्या, मान्छेको ज्यान लिने कुरा त कत्रै त्रुटिका लागि पनि त स्वीकार्य हुन सक्दैन नि त। तर बङ्गलादेशमा चाहिँ हत्याको संस्कृति एकदमै माथि रहेछ। चित्त नबुझ्ने देखिहाल्यो, त्यो होटलमा गएर 24-25 जनालाई आगो लगाएर मार्ने भनेको हेर्नु, त्यहाँ बालबालिका होला, बच्चाहरू, निर्दोष मान्छे, मजदुरहरू होलान्, आफन्तहरू घरमा चाहिँ पर्खेर बसिरहेको थिए होला। आफ्नो काममा गएको बाबुले, दाजुले, पतिले खानेकुरा चाहिँ लिएर आउला अनि खाउला भनेर बचेराहरू चाहिँ उहाँ पर्खेर बसेका थिए होला। अनि त्यस्ता निर्बोध मान्छेमाथि चाहिँ आगो लगाउनुहुन्छ? त्यस्ता पनि मान्छे हुन्, त्यो पनि धर्म हो। अतिवाद भनेको त्यही हो क्या, धर्मले पनि त्यस्तो गर्न सिकाउँछ, तर धर्मको नाममा त्यो सब भइरहेछ। अब अहिले अल्पसङ्ख्यक हिन्दूहरूमाथि मन्दिर जलाउने कुरा भइरहेछ। दुईजना हात, एउटा महिलालाई चाहिँ यसरी हात खुट्टा बाँधेर चाहिँ एउटा पर्खालमा चाहिँ टक्स्याइराखेको सोसियल मिडियामा मैले देखिरहेको थिएँ। यो कुनै धर्मले गर्ने काम हो? धर्म त सहिष्णु पो हुन्छ। एक धर्मले अर्को धर्मलाई त रेस्पेक्ट पो गर्नुपर्छ त। एउटा मजदुरले अर्को मजदुरलाई, एउटा शिक्षकले अर्को शिक्षकलाई उसको पिर मार्का पो बुझिदिनुपर्छ त। शिक्षक हुँ भन्ने अनि शिक्षकलाई नै लुट्न आउने भनेपछि त्यो पनि कुनै शिक्षक हुन्छ? तर साउथ एसियामा यस्तो कुरा अधिकतर देखिन्छ। दुर्भाग्यको कुरा चाहिँ लन्डनमा पनि यो दुष्प्रवृत्ति देखियो हिजोबाट, र त्यहाँ नेपालीहरूलाई चाहिँ सतर्कता अपनाउन भनिएको छ। त्यहाँ पनि एउटा फटाले अब को हो, 3जना बच्चालाई छुरी हानेर मारिदिएको रहेछ। त्यो चिज सोसियल मिडियामा भाइरल भयो र अहिले लन्डनमा पनि दुष्प्रवृत्ति देखिएको छ। अब होइन बङ्गलादेशमा यो ठिक छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नतिर लाग्यो भने भोलि नेपालमा पनि त्यो कुरा भयो भने अनि कसरी ज्यान बचाउने त? यो चाहिँ
एउटा समूह नेपालबाट पनि यी नेताहरूलाई त लहेट्नै पर्छ भन्ने कोडबाट लागिरहेको जस्तो देखिन्छ।
बस त्योमा म कुनै हालतमा म नउभिनुको कारण त्यही हो। त्यसले त अराजकता ल्याउने भयो। त्यसलाई आफ्नो कमान्डमा राखेर परिवर्तन ल्याउन सकिन्छ भने ठिकै छ, तर खालि एउटा अस्तव्यस्तता र अराजकता मात्रै सल्काइदिने हो भनेदेखि त त्यो त खडेरीमा सलाइको काँटी फाल्दै जस्तो भयो नि। त्यो चाहिँ डढेलोबाट अनि झारपात राम्रोसम्म उब्जिन्छ, त्यस कारण डढेलो लगाउने भन्ने त सुनिन्छ, तर त्यहाँ चराका बच्चाहरू होलान्, सर्पहरू होलान्, बिच्छीहरू होलान्, भागुतहरू होलान्, अरू प्राणीहरू होलान्, अमूल्य चाहिँ वनस्पतिहरू होलान्, त्यो कार्य त राम्रो भएन नि त। त्योतिर समाज गइराखेको पाउँछु क्या म अहिले। यो राजनीति अवसानपछि यस्तो हुने हो। राजनीति अवसान भएपछि धर्मान्धता व्याप्त हुन्छ। धर्मान्धता व्याप्त भएपछि जातीय कुरा, साम्प्रदायिक कुरा, पन्थीय कुराहरू मात्रै हुन्छन्। सिङ्गो मानव समुदाय भनेको त एउटै हो नि त। जाति, भाषा, धर्म भनेको त तपसिलको कुरा हो नि। पहिलो कुरा त मान्छे हुनु नै हो नि त। तर यहाँ पहिलो कुरा जाति, भाषा, धर्म क्षेत्र भइगयो क्या। यो दुःख लाग्दो कुरा हो, एकदमै नराम्रो प्रवृत्ति हो मैले देख्दा। तर राजनीति शीतयुद्धपछि जब राजनीति सिद्धियो त्यसपछि यही कुराहरू हाबी छ। यसले त मानव सभ्यतालाई मैले देख्दा ठिक ठाउँमा पुर्याउँदैन। यो खेदजनक छ, यसलाई हामीले चाँडै रोक्नुपर्छ।
राजनीतिले चाहिँ समाजलाई दिशानिर्देश गर्दै गर्दा ऊ आफू पनि त्यसका केही मर्यादाभित्र रहन पर्ने, राजनीतिले त्यो बाटो बिराउँदै गर्दा नेपालको हकमा जोड्दाखेरि चाहिँ बङ्गलादेशमा जुन हिसाबको आरक्षणका विषय छन्, नाति नातिनासम्म पुगे पछाडि त्यो एकैचोटि सल्कियो र ड्याम्मै विस्फोटको तहसम्म पुग्यो। नेपालमा त शेरबहादुर देउवाले श्रीमती लाने आरक्षणकै कोटामा, शङ्कर पोखरेलले बहिनी लाने, बादलले श्रीमती लाने, देव गुरुङका यी जे होस् कुनै पनि ठुला दलभित्र अथवा साना जोसुकै होस् आसेपासेदेखि सबै आफ्नोलाई मात्र प्रश्रय दिने जुन खालको प्रवृत्ति छ, आरक्षणको नाममा फाइदा लिने प्रवृत्ति, त्यो नेताहरूले अब त्यो घटना पछाडि सिक्नुपर्ने पाठ केही छ कि यिनीहरूले सिक्छन् कि अथवा टारेर जाने प्रवृत्ति हुन्छ डाक्टर साहब?
होइन, यहाँ चाहिँ जस्तो यहाँ चाहिँ समावेशिताको नाममा लगे, आरक्षणको नाममा लगेनन्। यहाँ चाहिँ समावेशिताको नाममा लगेर समावेशितालाई दुरुपयोग गरिसकेपछि नेता स्वास्नी छोरी बुहारी भन्ने कुरा त्यहाँबाट आइराख्यो, उनीहरूले त्यो बाटोबाट आए होइन। त्यहाँ चाहिँ यो स्वतन्त्रता सेनानीसँग आबद्ध भएका परिवारहरूलाई आरक्षण दिने भन्ने कुरा चाहिँ अब स्वतन्त्रता बङ्गलादेश स्वतन्त्र भएको कमसेकम कति भयो, 30-40 वर्षको वरिपरि भयो। अब 40 वर्षपछि अहिले आएर स्वतन्त्रता सेनानीलाई आरक्षण दिने भन्ने कुरा किन मिलेन भनेदेखि स्वतन्त्रता सेनानीहरू त अलरेडी चाहिँ अर्को पुस्तामा आइसक्यो नि त। भनेपछि लड्ने तिनीहरू छन्, तिनका सन्तानलाई फाइदा पुर्याउने गरी आरक्षण दिने भन्ने कुरा आफैमा गलत थियो। तर त्यहाँ चाहिँ अदालतले तत्क्षण हस्तक्षेप गरेर त्यसलाई त रोकिसकेको थियो नि त। त्यसबाट के बुझियो भन्दाखेरि त्यसलाई त रिभोक गरिसकेको थियो अदालतले त। त्यसबाट के बुझियो भनेदेखि त्यहाँको द्वन्द्वको जड भनेको चाहिँ आरक्षण थिएन। त्यहाँ दुईटा कारण चाहिँ द्वन्द्वको जडको रूपमा म देख्छु। एक, हसिना वाजेदको शासकीय शैली जो चाहिँ 15 वर्षदेखि रेटोरिकल्ली डिस्पोटिक वेबाट चाहिँ त्यो स्वच्छन्दतापूर्वक त्यो त्यहाँ लादिएको थियो र उकुस मुकुस थियो के प्रतिपक्षमा, किनभने आवामी लीगका कार्यकर्ताहरूको मात्रै एक छत्र क्या, त्यो कारणले त्यो भइरहेछ एउटा आन्तरिक रूपमा। बाह्य रूपमा चाहिँ बाहिरी स्वार्थहरू पनि त्यहाँ, जस्तो आइएसआईको कुरा छ, जमाते इस्लामको कुरा छ, अमेरिकाले चाहिँ त्यहाँ एउटा बेस खोजिराखेको त्यो नदिएको कुरा छ, अरू कुराहरू पनि छन्। आन्तरिक र बाह्य रूपमा हसिना वाजेद चाहिँ कोपित भएकी हुन्। यहाँ चाहिँ यहाँका मान्छेले चाहिँ यहाँ पनि असन्तुष्टि भयो नि त। असन्तुष्टि भएपछि त्यसो भने तिमीहरूको पनि त्यही हालत हुन्छ भनेर काखी मात्रै बजाएका हुन्। स्थिति एउटै होइन, यिनीहरूले चाहिँ प्रणालीलाई दुरुपयोग मात्रै गरेको, त्यहाँ चाहिँ संरचनागत नै प्रणालीलाई आफ्नो अनुकूल पार्ने र चाहिँ प्रतिपक्षलाई चाहिँ टाउकै उठाउन नदिने। जस्तो खालिदा जिया नै 4 वर्षदेखि हाउस एरेस्ट रहेछन्, निर्वाचनको प्रक्रियामा उनीहरू समावेशी नै छैनन्। त त्यो निर्वाचनको प्रक्रियामा समावेश हुन दिएर, जस्तो यहाँ निर्वाचनको प्रक्रियामा समावेश हुने बित्तिकै समुचित तरिकाले दलहरूमा चाहिँ शक्ति विभाजित छ नि त। माओवादी 3 नम्बरमा छ, एमाले 2 नम्बरमा छ, काङ्ग्रेस चाहिँ 1 नम्बरमा छ, गठबन्धनको सरकार भयो, अरू कुराहरू भयो, यसो गर्दा सच्चा साझेदारी भयो। त्यहाँ चाहिँ एकलौटी प्रतिपक्षलाई टाउकै उठाउन नदिने अनि कार्यकर्ताहरूले चाहिँ उद्दण्डतापूर्वक पृथक दलमाथि चाहिँ दमन मात्रै गर्ने भएपछि त त्यहाँ त सफोकेसन भयो नि त। त्यसको कोपमा चाहिँ हसिना वाजेद परेकी हुन्। ठ्याक्कै यहाँको र त्यहाँको चाहिँ स्थिति अलिकति भिन्नै हो। ठ्याक्कै यहाँ त्यो कपी हुन्छ भन्ने कुरा अलिकति मनोविज्ञान चाहिँ त्यस्तो छ हाम्रो पनि। बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु भनेर हुन्छन् नि, यहाँ थुनिदिन्छु, फलानु गरिदिन्छु यहाँ पनि भनेर हुन्छन्। त्यो चाहिँ मैले देख्दाखेरि अलिकति प्रतिक्रियात्मक छ। हामी प्रतिक्रियात्मकमा जानु हुँदैन, धरातली यथार्थमा जानुपर्छ र वस्तुनिष्ठ टीका टिप्पणीहरू जसले गर्दा नेतृत्वमा पनि सुधार आए हामीलाई त भइहाल्यो नि। व्यवस्था हाम्रो सुध्रिनु पर्यो, हाम्रो अवस्था सुध्रिनु पर्यो। हाम्रो अवस्था नाजुक छ, व्यवस्थामा हामीले केही पनि प्रश्न उठाएको छैन, किनभने लोकतन्त्रको विकल्प त लोकतन्त्र मात्रै हुन्छ। तर लोकतन्त्रको नाममा नङ्गा नाच गर्ने, छोरी बुहारी स्वास्नी गर्ने यो चाहिँ पाइँदैन। अब हाम्रो राष्ट्रपति त्यस्तो गरेर हिँडिरहेको हुन्छन्, परिवारवाद तीभित्र हाबी छ। अब देउपाको फलानाको कुरा तपाईँले अघि नै गरि नै हाल्नुभयो, त्यो चाहिँ दुरुत्साहित हुनुपर्छ, त्यो कुरा सत्य हो। तर आरक्षण व्यवस्था अन्तर्गत नेताहरूले चाहिँ परिवारवाद लादेका होइनन्, समावेशीयतालाई जस्तो यही भनौँ न, अहिले चाहिँ खस आर्यको नाममा प्रकाश शरण महत, मधेसीको नाममा विमलेन्द्र निधि, महिलाको नाममा आर्जु राणा भनेपछि त अनौठो भएन। योभन्दा पाखण्डपूर्ण के हुनसक्छ? त्यसपछि यहाँ पनि आजित भएको कुरा चाहिँ हो, तर आरक्षण अन्तर्गत चाहिँ उनीहरूले त्यो गरेका होइनन्, समावेशीयतालाई दुरुपयोग गरेको मात्रै हो।
त्यो दुरुपयोगभित्र चाहिँ विदेशी लगायतको स्वार्थ समूहको पनि ठुलो भूमिका हुँदो रहेछ भन्ने कुराहरू त्यहाँ एयरवेसदेखिका केही कुराहरूले पुष्टि गरेको कुराहरू रहिरहेको छ। यहाँभित्र पनि विदेशीहरूका आफ्नै खालका स्वार्थहरू होलान्, अन्यथा सरकार परिवर्तन हुन पाएको छैन, भटाभट प्रधानमन्त्री भेट्ने, भटाभट परराष्ट्र मन्त्री भेट्ने, उनीहरूको घर दैलोमा जाने, डाइरेक्ट एक्सेस हुने, यी खालका प्रवृत्तिहरू हुँदैन थियो होलान्। त्यस्तोमा त विदेशी समूहले चाहिँ चाहे रसिया युक्रेनको होस् चाहे अहिले त्यहाँ होस्, आफ्नो स्वार्थ पुरा भयो सबैलाई राख्ने ठिक छ भनिदिने, नभयो भनेदेखि त रद्दीको टोकरीमा फालिदिने प्रवृत्ति देखिएकै हो। यसबाट चाहिँ नेपालका नेताहरूले सिक्नुपर्ने पाठ चाहिँ के हुन्छ डाक्टर साहब?
होइन, त्यो त सिक्नुपर्ने पाठ त पर्याप्त छ। त्यसको लागि चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ के भने सबैसँग सहकार्य गर्ने र त्यो सहकार्यबाट आफ्नो मुलुकलाई चाहिँ लाभान्वित गराउनु पर्ने यो हो। तर यहाँको अभ्यास चाहिँ के भयो भनेदेखि मुलुक भाँडमा जाए म लाभान्वित हुनु पर्यो। जस्तो अस्ति प्रचण्डको भारत भ्रमणपछि नै यो गठबन्धनमा बिखराव आएको भन्ने छ, उनले त्यहाँ गरे पनि आफ्नै स्वार्थको कुरा गरे भन्ने छ। देखिहाल्नुभयो त्यसपछि के भयो।
यसलाई रोक्ने हो भने तपाईँ परिपक्व हुनु जरुरी छ। राष्ट्रिय स्वार्थले चाहिँ प्राथमिकता पाउनु पर्यो। यहाँ चाहिँ व्यक्ति स्वार्थ भयो। मलाई कति भारतीयहरूले नै भनेका थिए, 5-10 जना कतिजना त्यहाँ भारतको भ्रमणमा प्रधानमन्त्रीहरू गए भनेदेखि ती प्रधानमन्त्री एकजना बाहेक सबैले व्यक्तिगत कुरा मात्रै त्यहाँ गर्यो, कसैले पनि नेपाल र नेपालीको कुरा गरेन।
त्यो एकजना चाहिँ को डाक्टर साहब?
त्यो एकजनाको नाम त लिएको छैन, कृष्णप्रसाद भट्टराई हुने सम्भावना छ अलिकति। बाँकी जम्मैले मलाई यस्तो के हुन्छ, म त तपाईँको अनुकूल गर्छु, मेरो छोरालाई स्कलरसिप दिनु पर्यो, छोरीलाई यस्तो गरिदिनु पर्यो, योभन्दा परतिर चाहिँ गरेकै छैन भन्ने कुरा ती कुटनीतिज्ञले मसँग भन्थे। यो चिजलाई हामीले रोक्नु पर्यो। मुलुक एक नम्बर, मैले पहिला नै भनेको छु नि, म उत्तर कोरियाको भ्रमणबाट फर्केको, त्यहाँ मैले के देखेँ भनेदेखि पिपुल फर्स्ट भन्ने देखेँ त्यहाँको नारा उत्तर कोरियाको। त्यसपछि म इन्डियामा आएँ, इन्डियामा आएपछि मैले नेसन फर्स्ट भन्ने देखेँ, नेपालमा आएपछि लिडर फर्स्ट छ। ठ्याक्कै रिभर्स भयो नि त। हुनुपर्ने या त पिपुल फर्स्ट अथवा नेसन फर्स्ट, भइदियो नेता फर्स्ट। अब यहाँ जहिले पनि मलाई जस्तो अस्ति पनि देखिहाल्यो, प्रचण्ड त्यहाँ जाँदाखेरि किन छोरीलाई छेउमा राखेको भन्ने ठुलो टिका टिप्पणीको विषय बन्यो। त्यसको के उत्तर हो त, के हैसियत हो उनको छोरीको त्यहाँ? त्यहाँ त चिफ प्रोटोकल हुनुपर्ने कि सवारी मन्त्री हुनुपर्ने कि परराष्ट्र सचिव हुनुपर्ने कि राजदूत हुनुपर्ने। उनले के गरे भने राजदूतलाई अघिल्लो दिन त्यहाँबाट निकाले। त्यसपछि देखिहाल्नुभएको छ तपाईँ के भयो। अब किन निकालेको थियो त्यो राजदूतलाई? त्यहीबाट कोपित भएर आखिर त्यही राजदूत त्यहाँ कायम रह्यो। त यस्तो खेलबाड गर्न पाइने हो त? गरिसकेपछि त्यो त कार्यान्वयनमा जानु पर्यो नि त। हो, यस्ता कुराहरू चाहिँ रोक्नुपर्छ र सिक्नुपर्छ नेतृत्वले।
डाक्टर साहब, हामी अन्तिममा छौँ। नेतृत्वलाई यो सुझाव रहँदै गर्दाखेरि छिमेकी देशमा बग्ने जुन हावा छ त्यो हावाले हाम्रो पार्टमा चाहिँ छुन सक्ने सम्भावना फेरि पनि यो दोहोरिन सक्छ, तर कतिको छ डाक्टर साहब? धेरैले यहाँ चाहिँ होइन अब बङ्गलादेश हुन्छ भन्ने खालको ठुलो उ गरिरहेका छन् र हजुरको भोइसको पनि कामना गरेको छ।
अनि यो शैली कायमै रह्यो भने त जे पनि हुन सक्ने भयो। किन यहाँ पनि सफोकेसन छ, उकुस मुकुस छ मान्छेमा, किनभने मान्छेले परिणाम पाइरहेछन्, शिक्षा पाइरहेछन्, स्वास्थ्य पाइरहेछन्। अहिले जुन लन्डनको कुरा आयो, चिसो पस्यो नि मलाई। अब विदेश जाने यहाँ होडबाजी छ। अब उहाँ ट्रम्पमा पनि एक्सट्रिमिस्ट टेन्डेन्सी नै आइराखेको छ, अतिवादी टेन्डेन्सी नै आइराखेको छ। अब लन्डनको कुरा मैले गरि नै हालेँ, अब म्यानमारको यो बङ्गलादेशको कुरा हामी गरि नै राखेका छौँ,
हिन्दूमाथि दमन छ, तिनीलाई लहेट्ने,
अनि सारा भइ नै रहेछ। भनेपछि त धेरै वर्ष पहिला म लन्डनमा जाँदाखेरि मैले अन्त पनि भनेको थिएँ, हरेक भित्तामा त्यहाँ के लेखेको देखिन्थ्यो भनेदेखि most important place in the world is house, घर नै महत्त्वपूर्ण कुरा हो नि त। भनेपछि हाम्रो घर त यही हो नि, हाम्रा लागि पुर्खाले यो देश जोडिदिए, अब हाम्रो जोड चाहिँ के छ, कसरी यो देश छोड्ने भनेपछि त यो स्थायी समाधान होइन। यही घरलाई नै हामीले कोरीबाटी गर्नुपर्छ, यसलाई नै सिँगार पटार गर्नुपर्छ र यसलाई नै भरपर्दो घर बनाउनुपर्छ हामीले। मैले चाहिँ यो शिक्षा हामी सबैले लिनुपर्छ र हाम्रो लागि भरपर्दो ठाउँ भनेको चाहिँ यही देश हो र यही देशलाई बनाउनुपर्छ।
त्यसका लागि चाहिँ यो अब अहिलेको सरकार र राजनीतिक दलहरूले कतिको वातावरण तय गर्न सक्छन् डाक्टर साहब?
होइन, उनीहरू यसबाट धेरै पर गए जस्तो लाग्छ। जसरी हसिना वाजेदले आखिरी आफ्नो घरलाई नसिँगारेको फल आफैले भोग्नु पर्यो नि, तस्लिमा नसरिनले पनि भन्यो नि त, उनी आफै निर्वाचनमा हेर्दा त्यत्रो चिकित्सक, त्यत्रो चाहिँ ब्रिलियन्ट लेखिका अर्काको देशमा आएर चाहिँ ज्यान पालिरहनु परेको छ। भनेपछि मोस्ट इम्पोर्टेन्ट प्लेस त घरै रहेछ भन्ने आँडा देखियो। तर अब तस्लिमा नसरिनको कमेन्ट के थियो भनेदेखि, देख्यौ त तिम्रै कारणले मैले चाहिँ आफ्नो घर छोड्नु पर्यो, अब आज त तिमीले पनि छोड्नु पर्यो, त्यस्तै हो भने भोलि अर्कोले पनि छोड्नु पर्ला। यस्तो समस्या मुस्लिम कन्ट्रीमा अझ बढी छ, किन अतिवाद मुस्लिम कन्ट्रीमा बढी हाबी देखिन्छ, मारिदिइहाल्ने, काटिदिइहाल्ने, कुटिदिइहाल्ने। हाम्रो पनि कुनै राम्रो विगत होइन, कोत पर्व भनेको त्यही हो, भण्डारखाल पर्व भनेको त्यही हो। त्यस कारण मान्छेले राजा ज्ञानेन्द्रलाई सम्झे, बरु राजा ज्ञानेन्द्रले त यी निर्णय गरे, देश छोड्नेतिर गएनन्, किनभने उनले धेरै मान्छेको ज्यान लिएको थिएन, कमभन्दा कम नोक्सानी थियो नि त उनको पालामा। त्यसपछि उनलाई त्योभन्दा बढी प्रहार गर्ने सम्भावना थिएन। मानिलिउँ यहाँ पनि 300 मान्छे मरेको भए त उनले पनि भाग्नै पर्ने स्थिति हुन्थ्यो। त्यसकारण जनताको ज्यानको मूल्य बढी नै हुन्छ। कसैको पनि ज्यानै लिने खालको सत्ताका लागि सबै स्वार्थ तिलाञ्जली दिने, व्यक्तिगत स्वार्थका लागि दुनियाँलाई ठग्ने लुट्ने यो राम्रो हुँदैन। यही कुरा नेतृत्वले सिक्यो भने भोलिका लागि मैले लेख्दा सबैलाई राम्रो हुन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।